ममता काफ्लेको केसमा के भइरहेको छ भनेर साथीहरूले पछिल्लो अपडेट चाहनुहुन्छ र भोलि यहाँको शुक्रबार बिहान 9 बजे अथवा डिसेम्बर 27 तारिक बिहान 9 बजेको लागि एउटा चाहिँ कोर्ट हियरिङ राखिएको थियो। यो चाहिँ प्री ट्रायल भनेर एउटा मोसन राखिएको थियो। त्यो चाहिँ नरेश पक्षका डिफेन्डेन्ट पक्षले राखेको एउटा मोसन थियो। एक्चुअली यो डिसेम्बर 20 तारिकलाई हुनुपर्ने थियो, तर डिसेम्बर 20बाट यो क्रिसमस 25 तारिकमा परेको कारणले 27मा सारिएको थियो। तर अहिले आएर कोर्ट त्यसलाई चाहिँ डिफेन्डेन्ट पक्षले कोर्ट सिस्टमबाट विथड्र गरेको छ। भनेपछि अब सम्भवतः अहिले पनि सायद इन्टरप्रेटर नभएर हो अथवा चाहिँ हलिडेको बिचबिचमा परेको कारणले जज अभाइलेबल नहुनु भएकोले पनि हुनसक्छ, अथवा अन्य किसिमका डिफेन्डेन्टपट्टिका चाहिँ प्रतिवादीपट्टिकै आफ्नै समस्याको कारणले पनि हुनसक्छ। त्यो चाहिँ मोसनलाई अहिले फिर्ता गरेको पाइयो। अब केसको पछिल्लो अवस्था चाहिँ के हो त भन्दाखेरि ममता काफ्लेका श्रीमान नरेश भट्टमाथि मर्डर चार्ज, त्यसै गरी चाहिँ त्यो डेड बडीलाई लुकाएको र डेड बडीलाई अङ्गभङ्ग पारेको भन्ने चार्जेसहरू लगाइएको छ र आजीवन जेल सजायको लागि यो चाहिँ सफिसियन्ट हुन सक्छ भनेर भनिएको छ र त्यसै अनुसारले मुद्दा चाहिँ अहिले अगाडि बढेको छ। र अब उनका पक्षबाट डिफेन्डेन्ट लयरहरूले चाहिँ अब अहिलेसम्म उनले चाहिँ गिल्टी प्लिड गर्ने या गराउने पक्षमा केही पनि काम भएको छैन, अथवा गल्ती स्वीकार गर्ने, आफूले गरेको अपराध स्वीकार भनौँ न, अपराध स्वीकार गरेर केसलाई चाहिँ डिसमिस गर्ने भन्नेपट्टि खासै केही भएको छैन, होइन। तर अदालती प्रक्रिया अनुसार हेर्ने हो भने चाहिँ अब आगामी वर्षको सेप्टेम्बरमा यो केसको छिनोफानो गरिने भनेर भनिएको छ। अब नरेश भट्टमाथि यो डिसेम्बर 2 तारिकमा मर्डर चार्ज लगाइएको हो। ममता काफ्ले जुलाई 29 तारिकदेखि हराएकी हुन्। 29 तारिकको राति उनको चाहिँ हत्या गरिएको भनेर प्रहरीले भनेको छ, 29 र 30 तारिकको बिचमा। अनि 5 तारिकमा मात्रै नरेश बल्ल प्रहरीलाई खबर गरेका थिए नरेशले, तर पनि प्रहरीले 8 तारिकसम्म कुनै पनि मिसिङ नोटिस पनि निकालेको थिएन। त्यसकारणले अपराधीले प्रशस्त प्रमाणहरू लुकाउने अवसर त्यो बीचमा प्राप्त गर्यो भन्ने चाहिँ जनमानसको गुनासो हो जहिले पनि। तर पछि प्रहरीले एक्सन लिन थालेपछि विभिन्न कुराहरूमा चाहिँ गर्यो र अगस्टको 22 तारिकमा आएर नरेशलाई पक्राउ गरेको थियो। र त्यो बीचमा नरेशले धेरै कुराहरू धेरैलाई ढाँटिसकेका थिए, प्रमाणहरू लुकाउने प्रशस्त कोसिसहरू भएका थिए। र अहिले लगाइएको यो जुन चाहिँ हत्या चार्ज मुद्दा छ, मर्डर चार्ज छ, त्यसमा चाहिँ डिएनएको चाहिँ म्याच भएको ममताको रगतसँग उनले चलाएको एउटा आरा मेसिन, स मेसिनको चाहिँ रिसिप्रोकेटिङ एउटा सको चाहिँ मा भएको ब्लड धप्पाहरू र त्यो चाहिँ ममताको ब्लड ग्रुपसँग त्यो चाहिँ डिएनए म्याच खान पुग्यो। एउटा महत्त्वपूर्ण प्रमाण त्यो छ। त्यस्तै गरी अर्को चाहिँ डिजिटल फुटप्रिन्ट्स भनेर भनिएको छ। अर्को प्रमाण डिजिटल फुटप्रिन्ट्स भन्नाले चाहिँ के भने त्यो हत्याको लागि प्लटिङ गर्दा उसले चाहिँ गुगल सर्च गरेर श्रीमती मरेको खण्डमा कहिले अर्को बिहा गर्न पाइन्छ अथवा श्रीमती मर्यो भनेदेखि कसरी डिस्पोज गर्न सकिन्छ उसको बडीलाई, अनि रिम्यारेज गर्दा के हुन्छ, अनि प्रोपर्टीहरूको अवस्था के हुन्छ, कसले के पाउँछ, अनि सम्बन्ध विच्छेद भयो भने प्रोपर्टी के हुन्छ, यस्तो यस्तो किसिमले उनले सर्च गरेका थिए। त्यस कारणले चाहिँ आफ्नो सम्पत्ति र अर्को बिहा गर्नको लागि ममता बाधक भएको कारणले चाहिँ उसले चाहिँ नियोजित रूपबाट यो घटना घटाएको हो भन्ने किसिमको चाहिँ डिजिटल फुटप्रिन्ट्स पनि प्रहरीले प्रमाणको रूपमा राखेको छ। अनि अर्को प्रमाणको रूपमा चाहिँ उसले खरिद गरेका हतियारहरू जस्तो छुराहरू, उसले चाहिँ 3वटा छुरा खुकुरीहरू किनेको थियो, त्यसमा चाहिँ दुईटा अझै पनि हराइरहेका छन् र एउटा चाहिँ भेटिएको थियो।
त्यो पनि एउटा प्रमाण छ, किनभने उसले त्यो छुराहरू किन्दाखेरि ठ्याक्कै 31 तारिकको दिनमा किनेको छ र त्यो वालमार्टमा किन्दा किन्दै सीसीटिभीले फुटेजले क्याच गरेको छ। अनि अर्को महत्त्वपूर्ण प्रमाण चाहिँ ऊ चाहिँ त्यो 30 तारिक 31 तारिकको रातारात चाहिँ त्यो पोका पोका फाल्नलाई ठाउँ ठाउँमा कुदेका घटनाहरू छन्। अनि पानी वास गरिएको छ, उनको बडी वास गरिएको छ, त्यो रगत बगाउनको लागि हुन सक्छ। 150 ग्यालन पानी चाहिँ एक घन्टाको बिचमा बगाइएको छ। अनि उनका टेस्ला कारका चाहिँ कुराहरूलाई पनि टेस्ला कारको जीपीएस र उनले त्यो ट्र्यासहरू फाल्न गएको ड्रम स्टल वरिपरिका सीसीटिभी फुटेजहरू त्यो टाइमिङ म्याच भएको छ, टाइम स्ट्याम्पहरू होइन। अनि बच्चालाई बिहानै त्यो बेबी सिटिङमा पुर्याउनु, रातारात पुर्याउनु, अनि फेरि त्यहाँ गार्बेजमा चेक गर्नु, गार्बेज बक्सहरूमा होइन, यी विभिन्न कुराहरूलाई चाहिँ प्रमाणकै रूपमा राखिएको छ। त्यो बडी डिस्पोज र जुन अङ्गभङ्ग गरेर गायब पारेको, कन्सिलिङ गरेको भन्ने सम्बन्धका प्रमाणहरू यसरी चाहिँ सिलसिलाबद्ध तरिकाले चाहिँ राखिएका छन्। यसको साथै अदालतले अहिले 3जना पत्रकारहरूलाई चाहिँ विटनेसको रूपमा कोर्ट अफिसमा बोलाएको छ, जसमा चाहिँ एकजना नेपाली पत्रकार सची मैनाली पनि हुनुहुन्छ। उहाँलाई पनि कोर्ट अफिसमा बयानको लागि, बयानभन्दा पनि उहाँलाई विटनेसको लागि बोलाएको छ, प्रत्यक्षदर्शी अथवा चाहिँ यो घटनासँग केही न केही जानकारी भएको मान्छेको हिसाबले। त्यसै गरी केटी भन्ने जुन त्यहाँ ढोकामा बसेर त्यो नरेशसँग कुराकानी अङ्ग्रेजीमा एउटा अन्तर्वार्ता लिएका थिइन्, उनीलाई पनि बोलाएको छ र अर्को एकजना पुरुष पत्रकारलाई पनि बोलाएको छ। र अन्य कतिपय यी चाहिँ घोषित रूपमा भएर अन्य अघोषित रूपबाट पनि कतिपय मानिसहरूलाई चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट चाहिँ सूचनाहरू लिने दिने या चाहिँ सहयोगी समूहको रूपमा पनि त्यसरी लिएको देखिन्छ। अब यदि प्रतिवादीले कुनै ल्याउने हो भने सायद अर्को मोसन ल्यायो भने सायद अर्को हप्तातिर अथवा फर्स्ट विक, जनवरीको फर्स्ट विकतिर हुन पनि सक्ला। नभएदेखि यो केसको चाहिँ आफ्नै प्री स्केड्युल अनुसारबाट चाहिँ अगाडि जान सक्ने सम्भावना छ। र बिचमा अब कतिपय अनौपचारिक तर्कहरूबाट चाहिँ सुन्ने अनुसार चाहिँ प्रतिवादीहरूले यो गिल्टी प्ली गराउन सक्ने अथवा चाहिँ अपराध स्वीकार गराउन सक्ने सम्भावना पनि छ है भन्ने पनि यदा कदा चाहिँ भन्दै आएको पनि सुनिन्छ। तर यसमा अथेन्टिक प्रमाणहरू र आधिकारिकता भने अहिलेसम्म मिलेको छैन। जे भए पनि आजको मितिसम्म यो केस चाहिँ ममता काफ्लेले न्याय पाउने दिशामा अगाडि बढिरहेको देखिन्छ। यहाँको कानुनले विभिन्न कुराको हद म्यादले तोकेसम्मका म्याक्सिमम सजाय सहितको चाहिँ न्याय मिल्न सक्ने सम्भावनातर्फ चाहिँ केस अगाडि बढेको देखिन्छ अहिलेसम्मका प्रमाणहरू र यसको प्रक्रियाहरू जसरी अगाडि बढेको छ त्यो हेर्दाखेरि चाहिँ।